नमस्कार। मेघदूत नामक उपन्यासका रचयिता कालिदास, जसको जीवनको एउटा सानो अंश आज म तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कालिदास, जसलाई हामी मूर्खको उपनामले चिन्छौँ, जसको विवाह राजा विक्रमादित्यकी छोरी विद्युत्तमासँग भएको थियो। विद्युत्तमा आफैमा एकदमै बुद्धिशाली नारी थिइन् र अत्यन्त सुन्दरी नारी थिइन्, तर त्यसको विपरीत कालिदासको आफ्नो जीवनको केही समय एउटा मूर्खको उपनामको रूपमा परिचित थियो। एक दिन जब कालिदास दरबारमा थिए, तब महाराजले कालिदाससँग एउटा प्रश्न गर्छन् कि हजुर, तपाईको शरीर र तपाईको मन बुद्धि एक आपसमा मेल खाँदैनन् किन? तब कालिदासले त्यहाँ रहेका काम गर्ने व्यक्तिहरूलाई दुईवटा भाँडोमा पानी लिएर आउन हराउँछन्। एउटा भाँडो जुन सुनको भाँडो हुन्छ र अर्को माटोको भाँडो। ती कामदारहरूले दुईवटै भाँडोमा पानी लिएर आउँछन्। तब कालिदासले महाराजलाई सोध्छन्, महाराज, अब हजुरले भन्नुहोस्, यो दुईवटा भाँडोहरूमध्ये तपाईँ कुन भाँडोको पानी पिउनुहुन्छ? तब महाराजले भन्छन्, निसन्देह म यो माटोको भाँडोको पानी पिउँछु। किन महाराज? महाराजले भन्छन्, यो माटोको भाँडोको पानी अत्यन्तै कञ्चन हुन्छ, यसले मलाई शीतलता प्रदान गर्छ, त्यसकारण म यो सुनको भाँडोको पानी नपिइकन माटोको भाँडोको पानी पिउँछु। तब कालिदासले भन्छन्, उत्तर हजुरसँगै रहेछ महाराज। तपाईले पानी जुन खानुहुन्छ त्यो भाँडोको सुन्दरताको कारणले गर्दा खानुहुन्न। पानी कति कञ्चन छ, त्यो पानीले तपाईको प्यास कति मेटाउन सक्छ, त्यसको आधारमा तपाईले त्यो पानी पिउनुहुन्छ। कालिदासको जीवनको यो एउटा सानो कहानीबाट हामीले के सिक्नुपर्छ भने हाम्रो शरीर तथा हाम्रो मन बुद्धि यी दुई बिल्कुल फरक चिज हुन्। हाम्रो मन र बुद्धिको सौन्दर्यताको आधारमा तपाईले अरूसँगबाट पाउने व्यवहार निर्धारण गर्छ, न कि तपाईको शरीरको सुन्दरताको कारणले गर्दा। कहिले पनि तपाईको शरीरको सुन्दरताको कारणले गर्दा मानिसहरूले तपाईलाई राम्रो व्यवहार गर्ने, राम्रो आचरण गर्ने त्यो हुँदै होइन। हाम्रो मनको शुद्धता, हामीले अरूप्रति गर्ने व्यवहार, हाम्रो मनको निश्चलता, त्यसको आधारमा तपाईको उचाइ अरू व्यक्तिहरूले आफै निर्धारण गर्ने गर्छन्। तपाईको विद्वताको आधारमा उनीहरूले तपाईको आफ्नो उचाइ आफै दिने गर्छन्, न कि तपाई कति सुन्दर हुनुहुन्छ, तपाई कति राम्रो हुनुहुन्छ, तपाई कति आकर्षित हुनुहुन्छ त्यसको आधारमा। त्यस कारणले गर्दा हामीले जति पनि हाम्रो जीवनमा आफ्ना वरिपरि मान्छेहरू पाउने गर्छौँ, ती सम्पूर्ण मान्छेहरू हाम्रो व्यवहारका कारण, हाम्रो आचरणका कारण, हामीले उनीहरूप्रति देखाउने सद्भावका कारण नै आउने गर्छन्। तपाईले आफ्नो उचाइ आफ्नो रूपको कारणले गर्दा निर्धारण गर्नुहुन्न। तपाईले आफ्नो उचाइ आफ्नो मन तथा बुद्धिको कारणले गर्दा सिर्जित गर्न सक्नुहुन्छ। हामीले जहिले पनि के ख्याल गर्नु पर्यो भने जति पनि हामीसँग नजिकमा मानिसहरू छन्, जसले हामीलाई माया प्रेम सद्भाव बाँडिराखेका छन्, त्यो हामीले प्रदान गरेको सद्भाव, हामीले आफैले प्रदान गरेको मायाका कारणले गर्दा आएका छन्। हाम्रो शरीरको कारणले गर्दा धेरै कम मान्छेहरू तपाईको नजिकमा आउने गर्छन्। त्यसकारण हाम्रो मन, बुद्धि, विवेक यो कुराहरूलाई वृद्धि गर्नुपर्छ। हामीले अरूप्रति गर्ने व्यवहारलाई राम्रो गर्नुपर्छ। अनि त्यसपछि मात्रै जसरी त्यो एउटा माटोको भाँडोको पानी कञ्चन थियो र त्यसलाई मान्छेले पिउने गर्छन्, त्यस्तै गरी तपाईलाई पनि शरीरले होइन, तपाईको मनको सुन्दरताको कारणले गर्दा मान्छेहरूले सद्भावको दृष्टिले हेर्छन्, माया प्रेमको दृष्टिले हेर्छन्। आजैदेखि हामीले पनि आफ्नो मन बुद्धिलाई तिखार्ने प्रयास गरौँ, हाम्रो सौन्दर्यतालाई बढाउने प्रयास गरौँ। तपाईको सौन्दर्यता भनेको तपाईले अरूप्रति गर्ने व्यवहार, अरूप्रति देखाउने सद्भाव नै हो। नमस्कार।